हाम्रो देशको यो पिच रोड होइन नि त, यो त कमिसन खिच रोड पो त। मैले तिमीलाई बिहानदेखि आज नेपाल बन्द छ, आज एक दिन बच्चा नपाऊ, भोलि नेपाल बन्द छैन, भोलि आनन्दसँग बच्चा पाऊ भनेको मानेन हौ, आएर उयो कराउन थाल्यो, गर्ने के अब? ए कसले हानेको त्यो सिसीले?
मैले हिर्काएको ढुङ्गाले।
अब
नेपालको भूतपूर्व प्रधानमन्त्री श्री केपी भट्टराईले हिर्काएको। नेपालको भूतपूर्व प्रधानमन्त्रीको अहिलेसम्म बिहा गरेको छैन, जनतालाई कति बच्चा जन्माउनु पर्यो?
अब देख्यो, अब अरू कसैले नेपाल बन्द गर्न लागेको हो भने पनि ए नेपाल बन्द भने गर्नुहुन्न।
पुरा चोरहरू केला
नेपाल बन्द गर्दाखेरि दिनका दिन कमाएर खानुपर्ने गरिब जनताहरूलाई दुःख हुन्छ, नेपालको पर्यटन व्यवसाय धराशायी हुन्छ भनेर सम्झाउनु बुझाउनु कहाँ हो कहाँ हो। अब हुँदा हुँदा उसले पनि नेपाल बन्द, उसले पनि बन्द, हुँदा हुँदा जसले पनि नेपाल बन्द गर्न थाल्यो भयो। ल
न गिर्जा बाबुले गर्न सक्छ न मैले गर्न सक्छु। हेर बाबु, म त बालुटारमा बसेर के गर्छु भनेदेखि म महाभारत पढ्छु, अब श्रीकृष्ण लीला पढ्छु, एउटा राम्रो च्वाक परेको स्वास्नी बिहा गर्छु, म बस्छु।
बिहे त जवानीमा पो गर्नु पर्थ्यो बाजेको मन बाबा।
तिमी को हो? तिमी मेरो बाउ हो, मलाई सिकाउले?
ल
बर्ता हुन्छौ तिमी? तिमी बर्ता हुन्छौ? आफै भुँडी बोक्छौ, आफै चिच्याउँछौ? बर्ता हुन्छु, धेरै जोडले नचिच्याउ, बच्चा फुत्तो बाहिर निस्किला। आज नेपाल टोटल बन्द छ।
अरे
हेर बाबु, गिर्जा बाबुले त मलाई आफ्नो बाटोबाट हटाउनु सक्नु भएन, तिमीले मलाई हटाउन सक्छौ? बर्ता हुन्छु।
अब त्यो गिर्जा सबै मिलेर हटाउन लागेको छँदैछ बाजे। गिर्जा बाजे हटेपछि हुन्छ होला नि त
गिर्जा बाबु हटेपछि म हुन्छु, म हट्नु।
बाजे।
अब तिम्रो स्वास्नी बिहाई के बिहाई? शैलजा जन्माई कि रामचन्द्र पौडेल जन्माई? त मलाई कहाँ छ?
हो बाजेले ठिक भन्नुभयो, हामी नेपालीहरूले जुगा र मान्छे छुट्याउन नसकेर नै सबै नेपालीले दुःख पाउनु परेको यसरी। हेर्न आउनुहोस् यहाँ जुगा हो कि मान्छे हो, ल हेर्नुहोस् यहाँ।
कहाँ छ? देखाउ देखाउ।
जय गुरु गणपति, तिम्रो बा पशुपति आमा पार्वती, जय गुरु गणपति।
ए चोर आयो, ए कुखुरा चोर आयो, ए समात समात समात।
क्या हामीले ल्याएको कुखुरा नलिने रे?
कहाँबाट ल्याएको हो, के हो? फेरि तपाईँहरू दिनका दिन कुखुरा लिएर आउनुहुन्छ। हामीहरूलाई यति एक दुईटा कुखुराले पुग्दैन भन्ने कुरा तपाईँलाई थाहा छैन? यहाँ त 100वटा भन्दा बढी कुखुरा लाग्छ।
दुईटा हामीसँग लिउ न, अरू 98वटा अरूसँग लिउ, भइहाल्यो नि।
सोच्दै पाइला चाल्छु जतनले, सोच्दै पाइला चाल्छु जतनले, बारम्बार चिप्लन्छु म कृष्ण, बारम्बार चिप्लन्छु म।
के रे ओस्तादे, अहिले मलाई फेरि आवर सावर नभन्नु है, अहिले फेरि एक दिउँला है मैले फेरि।
के गर्ने बुवा, फुर्सदै छैन। खेलकुद रेसमा भाग लिँदा लिँदा अहिले पनि रेसमा भाग लिएर फर्स्ट भएर यी कुखुरा पुरस्कार लिएर आएको।
म यो देशको अभिनेता बन्न चाहन्छु। अभिनेता मात्रै होइन, नेता पनि हुन चाहन्छु म।
वाह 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 वाह, खायो मेरो छोरोले नेपाल खायो। ल
इन्सपेक्टर साहब, वास्तवमा म कुखुराको मासु नै खान्न। मैले कुखुराको मासु खान छोडेको 2 वर्ष भइसक्यो। यो साला कुखुराको मासु खाएर सुत्यो कि है, यो 3 बजे 4 बजीतिर कुखुरा बास्छ नि, त्यो बेलामा साला निन्द्राले छोड्ने।
के भन्नु, फेरि एकपल्ट रिवाइन्ड गरेर प्ले गर्नुहोस् त।
यहाँ सङ्गीतको ट्युसन पढाइन्छ भने के गरे तैँले?
बुवाले गुरुजीलाई ठोक्दियो भने होइन, अनि ठोकिदिनु लाग्नु मैले।
अरे कहाँ ठोक्दियो भने मैले ठोक्दियो भन्दैछु।
ए ठोक्दियो भनेको मैले त ठोक्दियो भने सुन, ठोकिदिनु लाग्यो।
अरे
हुन्छ हुन्छ, म मिलाएर बजाउँछु। गाउनु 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 गाउनु।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा
ग्यास्ट्रिक त अब सबै नेपालीहरूमा छ प्रिय। यो नेपाली हो होइन भनेर चिन्ने रोगै यो ग्यास्ट्रिक त हो। जो मान्छेसँग ग्यास्ट्रिक छ त्यो नेपाली, जोसँग ग्यास्ट्रिक छैन त्यो गैर नेपाली।
आमामामामामा, सुनिस् भयो, 1000 रुपियाँमा एक बोरा चामल, एक बोरा दाल, एक बोरा आलु, एक बोरा चिनी रे।
त्यो एक एक किलो अट्ने सानसानो बोरा होला नि।
प्रिय, तै तै एक दिन तेल र एक दिन घिउ पनि लिएर आऊ प्रिय, बजार गएको बेलामा है।
घिउ हस् हुन्छ हस्।
टिन भनेको गोल्ड टिन होला।
यो सामान पनि उतै किनमेल गरौँ, म अझ तपाईँलाई एक मोटर सामान म किनिदिन्छु।
हजुर।
अनि ओस्तादजीले सोध्नुभयो भनेदेखि सामान किनमेल गर्दा गर्दै अबेर भयो अनि कुनै कहाँ बसेँ भने भनिदिने, आज उतै होटलमा बसौँ, भोलि फर्केर आउँला। किन आँखा तर्यो कि?
छ्याट, यो त मैले असल पो भन्ठाने नि, यस्तो पो रहेछ यो त।
के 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 के
यहाँ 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 पर्नु पर्ने यहाँ पर्यो भयो।
यहाँ पर्ने र यहाँ पर्नुमा के फरक हो? यो हार्मोनियम भित्र जहाँ पारेर भइहाल्यो नि। यहाँ बाहिर पारेर नि, यहाँ बाहिर पारेको छैन। भित्र जहाँ पारेर हुँदैन।
सङ्गीतको आफ्नै नियम हुन्छ क्या।
कस्तो कस्तो चिज त मिलाउनु मिल्छ, यहीँ भित्र यहाँ यति परिरहेछ परेन। मान्छे किन बुढो भएपछि किन न्यु खोज्ने?
आउनु छिटो।
तँलाई यस्तो लुगा लगाएर नबस भन्दाखेरि मान्दिनस्, साडी लगाएर बस्या भए कसले जिस्काउँथ्यो तँलाई? कसले जिस्काउँथ्यो तँलाई? कसरी जिस्काएर त्यसले, कसरी जिस्काएर?
मलाई त्यसले कस्तो रिस्किया छ ल हेर्नुहोस् यहाँ।
अँ अँ
म यो है यहाँ राखेर यहाँ थचक्क बसिराखेको थिएँ है, अनि साउनी साउनी भन्यो।
अँ अँ अँ
अनि म त कसलाई बोला होला, मलाई बोला होइन होला भनेर म चुप लाएर बसिया त।
अँ
पछि फेरि बोलाको बोलाइ गर्यो।
अँ।
अनि म यसरी हेरेको त मुखमा यसरी सिठी बजाएर आँखा झिमिक्क गरेर यसो गरिरहेको।
आँखा छोपी नरो भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
यो गीत मेरो यो जिन्दगीको आखिरी गीत हो, यो गीत मेरो।
सांसदको सालो भुइँ पुस्ने टालो भनेर दौडिँदैमा मन्त्री हुन्छ, दौडिँदैमा मन्त्री हुने भए त वैकुण्ठ मानन्दरलाई मन्त्री बनाए भइहाल्यो।
त्यो ब्ल्याक लेभल अस्तिको बाँकी छ भनेको नि त। अनि पुग्दैन किन र? हजुरको कतिजना जडा मन्त्री साथीहरू आउने र?
ल्याउनुहोस् न, के के ल्याउनुहोस् भनेदेखि कुखुराको चिकन 10 प्लेट ल्याउनुहोस्, कुखुराको चिकन 10 प्लेट ल्याउनुहोस्, कुखुराको मटन 10 प्लेट ल्याउनुहोस्।
उडायो सपना सबै हुरले, सपना सबै हुरले।
त्यही गरेर गर्दा त हो नि, त्यही गरेर गर्दा त।
मन्त्री नि तेरो पुरपुरो बल्यो त दुईपल्ट मन्त्री, दुईपल्ट मन्त्री हुने भए त।
सपना सबै हुरले हुरले हुरले।
ए भिनाजु, होइन हाम्रो रेडियो बिग्रेको क्या, तपाईँको नाम त आएन त। म टेबल रुन्नुहोस् रुन्नुहोस्, के चुप लाउनुहोस् कि टेबल भर्छ।
नरुने आज
मन्त्री हुनु पाएन भने रुने काम साम गर्नु छ।
कति दिन टिक्ला रे यो सरकार? कति दिन टिक्ने हो र यो सरकार? हामी टिक्नै दिँदैनौँ।
ज्यान गए टिप्नु दिँदैन हामीले सरकारले।
ए राख्ने हो
ओ
टेप रिकर्ड ल्याउँ, टेप रिकर्ड।
अब भन्ने बेला चाहिँ अनसन बस्या भन्ने, खाने बेला चाहिँ टुन्न रहेछ खाएर बस्ने। छि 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 ल्याएर कोठै टुङ टुङ्ती गनाइरहेछ ल धरो धरो।
कसले रक्सी खाएको थियो?
ए मैले खाएको, म त 1 लिटर रक्सी खाएर सुत्छु नि बेलुका।
जबसम्म मन्त्रालयको कुर्सीमा बसेर मैले मन्त्री पद खानु पाउँदिनँ तबसम्मलाई यो अनसन तोडिँदैन।
अनि आमरण अनसन बस्यो घरमा खानेकुरा किन मगायो होला?
Who is come to meet you? Yes, okay. Who is come to meet you?
त्यो अघि तपाईँले हाम्रो रेस्टुरेन्टमा फोन गरेर खानेकुरा ल्याउनु पर्यो भनेर भन्नुभएको थियो नि, त्यही खानेकुरा पुर्याउन आएको।
ए ए ए काले, यहाँ मेरो अगाडि बसेर नखा त, त्यो मलाई लोभ लाग्छ, त भित्र खान्छ जा।
थाहा पाइन चाखेको।
चाखेको हो, कति कति चाखेको हो त्यो?
ट्वाक्क मसला, ट्वाक्क नुन, ट्वाक्क अमिलो, ट्वाक्क पिरो। एकचोटि सुँगेर मात्र त हेर्नुहोस् ल, लामो छ।
तोड्ने तोड्ने, किन नतोड्ने, मजाले तोड्ने नि।
तोड्ने।
त्यही 2.5 अक्षरको पद पायो भने अहिले तुरन्तै तोडिदिन्छु म अनसन।
2.5 अक्षर।
2.5 मन्त्री, मन्त्री 2.5 भएन, त्यो मन्त्री अहिले खानु पायो भने अहिले अनसन तोडिदिन्छु म। ल त्यही।
कस्तो मन्त्री?
हेलो, हाम्रै चुनाव चिन्ह हेलो के? हेलो हेलो हेलो, हजुर